ओके, नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो ट्रेनिङमा। जस्तो आज मैले एउटा स्टक किनेँ रे, कुनै पनि स्टक मैले नाम दिन्छु है। जस्तो मैले एउटा स्टकको नाम दिएँ, त्यो स्टकको नाम के हो भन्दाखेरि जोशी भन्ने स्टक्स मैले नाम दिएँ। मैले जोशी भन्ने स्टक्स आज बाई गरेँ रे मानौ। आज बाई गरेँ भने मैले आज कतिमा बाई गर्नुपर्छ, 421मा बाई गरेँ है। ध्यान दिनुहोस् है मेरो कुरा, तपाईँहरूले पनि बाई गरेँ भन्ने सोच्नु पऱ्यो र यसलाई वाच गर्नु पऱ्यो मजाले है। तपाईँले वाच गर्नुपर्छ। यहाँ प्राइस नोटबाट गएर मैले 421मा मानव बाई गरेँ, लो प्राइसमा बाई गरेँ हुन्छ कि। जस्तो मानौ मैले 418 भन्दा 421मा सायद क्लोज भएको छ, 421मा मैले बाई गरेँ मानव जोशी, आजको प्राइस हो है यो, आजको प्राइस हो। मैले यदि 421मा बाई गरेर मैले के गर्नु पर्यो, पहिला यहाँ डेट लेख्नु पऱ्यो, यहाँ मैले त्यसपछि नेममा मैले यहाँ जोशी लेख्नु पऱ्यो होइन। अनि यो जोशी भन्ने स्टक आज बाई गरेपछि कहिले आउँछ भन्दा आज सोमबार हो, ध्यान दिनुहोस् है। सोमबार बाई गऱ्यो भने मङ्गलबार, बुधबार, बिहिबार आइपुग्छ भने म यहाँ थर्सडे लेख्छु है। अब तपाईँले के गर्नु पऱ्यो, यो स्टकलाई भोलि वाच गर्नु पऱ्यो होइन। यदि यो स्टक्स यदि फल भयो, मानौ कति फल भयो भन्दाखेरि 7%, 93% अफ यो भनेको यदि मानौ सरी 93% अफ यो यति पुग्यो भने मैले यसलाई फेरि बाई गर्ने। मानौ भोलि नै यदि यो स्टक फल भयो भने मैले के गर्नुपर्छ, फेरि भोलि नै फल भयो भने यहाँ यस्तो गर्नु पऱ्यो, यहाँ थर्सडेको ठाउँमा सन्डे लेख्नु पऱ्यो किनभने सन्डे आइपुग्छ। फेरि जोशी लेख्नु पऱ्यो, 100 किता लेख्नु पऱ्यो। यदि मानौ 280 पुग्यो भने मैले फेरि बाई गर्नु पऱ्यो यसलाई। यसले के फाइदा हुन्छ भन्दाखेरि, यसले फाइदा के हुन्छ भन्दाखेरि यसले हाम्रो युज अब हामीसँग 200वटा स्टक भयो। अब हामीले यस्तो बेलामा याद गर्नु पऱ्यो, हामीले WACC लेख्नु पऱ्यो। WACC भनेको 200वटा हामीसँग प्राइस भइहाल्यो, 200 भनेको क्वान्टिटी भयो। अनि यो कति पैसा छ टोटल हेर्नुहोस् त, 58,000 छ नि। अब 58,000ले गर्दा यसको रेट कम हुन्छ। अब यसमा 58,000, यहाँ 58,000 लेख्नु होला होइन। अब यो रेट तपाईँको के भइदिन्छ भन्दाखेरि यो डिभाइडेड बाई यो, अब तपाईँको रेट 290 भयो कि भनेको तपाईँ जब जब तपाईँ कुनै पनि चिज एक्स्ट्रा बाई गर्नुहुन्छ तपाईँको कस्ट प्राइस कम हुन्छ। भने तपाईँलाई कुनै पनि स्टक किन्न मन लाग्यो भने तपाईँले एकैचोटि सबै चिज किन्नु भएन है। बुझ्नुभयो सबैजना साथीहरूले? तपाईँसँग 1 लाख रुपियाँ छ भने एकैचोटि बाई गर्ने होइन, स्टेप बाई स्टेप बाई गर्ने। तपाईँले किन्ने बित्तिकै बढ्दैन क्या कहिले पनि होइन। तपाईँले किनेपछि फेरि घट्छ एकछिन होइन, त्यो चाहिँ विचार गर्नुपर्छ है, ठिक छ। अनि जब यसको यति भयो भने अब यदि मानव यसलाई 300मा बेच्न मिल्यो कि मिलेन साथीहरू भन्नु त? 300 पुगेन, बेच्ने कि नै बेच्ने? बेच्ने। तर बेच्नलाई कतिसम्म कुर्नु पर्यो? सन्डेसम्म कुर्नु पर्यो है। सन्डे यदि सन्डे त दुइटै आउँछ, 200 कितै आउँछ भने सन्डे यदि मानव 300 भने मैले के गर्ने, यसलाई बेचिदिने, 200 इन्टु 300मा बेचिदिने। अनि मलाई कति प्रफिट हुन्छ त? 2000 प्रफिट हुन्छ। अब यो प्राइस के हुन्छ भन्ने त हामी त फिक्स छैनौँ नि त, यो त मैले आजको प्रिडिक्सनमा त भनेको, भोलि यस्तो भयो भने भनेको। त्यही भएर यसलाई चाहिँ तपाईँले यो चाहिँ ठ्याक्क यो लेखेर यसलाई चाहिँ तपाईँले ठ्याक्क बनाएर चाहिँ राख्नु होला है, ठिक छ। सबैजना साथीहरू बुझ्नुभयो यहाँसम्म कुरा? सबैजना साथीहरू यस नो ट्याक्क भनिदिनुहोस्, मलाई सहिलो हुन्छ है। बुझ्नुभयो? भोजराजजी, विवशजी, दिनेशजी, मैले म्युट गर्न मिल्ने बनाइदिन्छु भन्ने हो, फेरि तपाईँले म्युट गर्न मिलेपछि तपाईँ ठ्याक्क म्युट अनम्युट गर्नु होला है। ल यस, एकदम सबैजनाले बुझ्नु होला सायद यो कुरा। अब हामी कुरा आयो, अब हामीले बाई गर्दाखेरि जस्तो मैले जोशी बाई गर्नु त भने, बाई गर्ने कुन बेलामा बाई गर्ने त, यो पनि त थाहा पाउनु पऱ्यो होइन र सबैजना साथीहरूले। जस्तो यहाँ हेर्नुहोस् है त, यहाँनिर बाई गर्ने कुन बेलामा बाई गर्ने। अब म तपाईँलाई आज बाई गर्ने टेक्निक सिकाउँछु र बाई गर्ने टेक्निकको साथसाथमा कुन बेलामा बेच्नु पर्दो रहेछ। मैले भर्खर जोशी बाई गर्नु त भने, तर मैले जोशी बाई गर्नु भनेर बाई गर्ने होइन नि त। तर अहिले पेपरमा त जतिखेर जे पनि बाई गरे भयो कि केही फरक परेन है। मैले पेपरमा बाई गर्न भनेको छु है। अब म तपाईँलाई आज सिकाउँदैछु चार्ट प्याटर्न्स। के सिकाउँदैछु? चार्ट प्याटर्न्स है। चार्ट क्लास कति बेर भयो सर स्टार्ट भएको? भर्खर भर्खर हो सर, हिजोको कुरा मैले बताएको भर्खरै है, केही फरक पर्दैन। हाम्रो रेकर्डिङ पनि छ, तपाईँलाई गाह्रो भएन। मैले अहिले भर्खर के सिकाएँ भन्दाखेरि हामीले बाई गर्दाखेरि कसरी बाई गर्ने, हामीले स्टेप बाई स्टेप बाई गर्ने बित्तिकै हाम्रो WACC कम हुन्छ भनेर सिकाएको है सर, ठिक छ, बुझिहाल्नुहुन्छ होला सायद तपाईँहरूले। अब मानव इनकेस अझै घट्यो भने के गर्ने, 300मा किनेको सेयर 280 पुग्यो, 250 पुग्यो अरे, के गर्ने त? फेरि बाई गर्ने है, फेरि बाई अगेन भनेको छु मैले तपाईँलाई है, बाई अगेन, ठिक छ। बाई अगेन कहिले गर्ने भनिरहेको छु मैले तपाईँलाई याद छ नि होइन? कति फलमा? 7% फलमा। 7% फलमा बाई नै गर्नुपर्छ भने होइन, अरू पनि चिजहरू म्याचअप भयो भने बाई गर्ने हो कि खासमा त। तर अहिले स्टार्टिङ फेजमा तपाईँलाई 7% फलमा बाई गरिदिइहाल्नु भनेको छ इजीको लागि है, ठिक छ। यहाँसम्म कुरा बुझ्नुभयो? कतिमा बाई गरेँ मैले? 300मा।
कति पैसा खर्च भयो? 30,000। फेरि मैले 100 किता कतिमा बाई गरेँ? 280मा। कति खर्च भयो? 28,000। अब मानव मलाई फेरि यो प्राइस घट्यो भने मैले यहाँ डेट त चेन्ज हुँदै जान्छ होइन, जहिले किन्नुहुन्छ त्यही लेख्नुपर्छ। एराइभल भने कहिलेको डेट लेख्ने हो? 3 दिनपछिको। आज बाई गर्नु भने अबको 3 दिनपछिको डेट लेख्ने, भोलि पर्सि निको पर्सिको डेट, ताकि त्यतिखेर आउँछ भन्ने एजम्सन गर्ने। यसले फाइदा के हुन्छ फेरिदेखि बाई गर्दा हेर्नुहोस् है ध्यान दिएर। अब यदि मानौ तपाईँले यो स्टक्स तपाईँले किन्नु भएको थियो कतिमा, म्युट गरेर यसो बोल्न पनि पायो हुन्थ्यो एकजनासँग त, कोही हुनुहुन्छ? हुन्छ नि बोलेर पढ्न मन लाग्ने।
म छु सर। ल।
दिपेन्द्रजीसँग बोल्दै गरेँ है मैले, सबैसँग बोलिनँ है।
म छु सर। हस्।
ओके, अब मानौ इक्जाम्पल 100 मैले 300मा किनेँ, 30,000 खर्च भयो।
हस्।
100 मैले 280मा किनेँ, 28,000 खर्च भयो। तपाईँसँग पैसा मानौ 1 लाख रुपियाँ छ भने तपाईँहरू आत्तिएर 1 लाखको एकचोटि सेयर नकिन्नुहोस् के। पहिला तपाईँले 30,000को किन्नुभयो होइन, जोशी भन्ने किन्न मन लाग्यो अरे, 30,000को किन्नुभयो। तपाईँले किनेपछि किन किन्नुभएको? तपाईँले के सोचेर किन्छ मान्छे?
नाफाको लागि त।
बढ्छ भनेर किन्छ कि घट्छ भनेर किन्छ? बढ्छ भनेर सोध्छ जसले पनि सोच्दा।
बढ्छ भनेर।
तर संयोग बढेन, घट्यो, 280 पुग्यो, मतलब हाम्रो 7%ले फल भयो भने मैले के गर्ने? फेरिदेखि बाई गर्ने, ठिक छ। 280 पुग्यो, 28,000 भयो। अब के भयो थाहा छ फेरि जोशी? अब यो जोशी भन्ने स्टक के भइदियो भन्दाखेरि 250 पुग्यो सर। कति पुग्यो त? 250।
250।
अब के गर्ने त? आफै सोच्नु न, तपाईँले 300मा किन्दाखेरि बढ्छ भनेको स्टक आज तपाईँको त्यो 250 पुग्यो, कतिले फल भइसक्यो? यो त तपाईँको 50 रुपियाँ त फल भइसक्यो होइन। 50 रुपियाँ भनेको त ठुलो पर्सेन्टेज फल भएको, 300 इन्टु 100 भनेको 16% फल भयो सर। 16%, 16%को त धेरै फल भएको नि त होइन र। अब हामीले के गर्ने यस्तो केसमा के गर्न सक्छौँ भन्दाखेरि मैले भनिहालेँ, पहिला पनि भनिसकेको छु, तपाईँले पहिला सुरुमा त डराउनु भएन कि फियरलाई जित्नुपर्छ भनेको छु नि मैले, याद छ नि तपाईँहरू सबैजनालाई, फियरलाई जित्नुपर्छ। अब यसलाई फियरलाई कसरी जित्ने थाहा छ? असलीमा किन्दा त पैसा चाहिन्थ्यो होला तपाईँहरूलाई, हो कि नै? तर पेपरमा किन्दा पैसा चाहिन्छ त? चाहिन्न नि त। अब के गर्ने ध्यान दिनुहोस् है। अब यहाँ 200 कित्तै किन्ने सिधै एकैचोटि 250मा। कति पैसा खर्च भयो टोटल अहिलेसम्म? कति पैसा खर्च भयो टोटल हेर्नुहोस् है त,
58।
1,08,000 रुपियाँ। अब यहाँ ध्यान दिनु सबैजनाले, तपाईँसँग 1 लाख रुपियाँ थियो होइन, तपाईँसँग 1 लाख रुपियाँ थियो।
ए आठ।
यदि तपाईँले सुरुमै 1 लाख रुपियाँको किनेको भए यो स्टक्स तपाईँले कति स्टक्स आउँथ्यो तपाईँसँग हातमा 1 लाखको किनेको भए? जस्तो तपाईँले 300 किता किन्नुभएको भए तपाईँसँग कति किता आउँथ्यो होला? सरी, 300मा किनेको भए कति किता आउँथ्यो? 300 हाम्रो रेट भयो के, क्वान्टिटी निकालौँ न होइन, क्वान्टिटी निकालौँ है।
डिभाइड।
क्वान्टिटी भनेको तपाईँको यो डिभाइडेड बाई 300 होइन, 333 किता आउँथ्यो होइन, ठिक छ। कतिमा? 1 लाखमा आउँथ्यो कि नै? तर हामीले यहाँ भर्खरै कति किता आयो हामीसँग? 400 किता आयो। खर्च हामीले 1,08,000 गऱ्यौँ, अलिकति बढी त गऱ्यौँ, तर किता त बढी आयो नि त। यसले गर्दा हाम्रो कस्ट प्राइस कति भयो सर? हेर्नुहोस् कति भयो हाम्रो कस्ट प्राइस? कस्ट प्राइस कति भयो? 300 भयो कि 270 भयो? 270 भयो।
270।
अब यसले फाइदा के भयो सुन्नुहोस् है ध्यानले। यसले फाइदा के भयो भन्दाखेरि आखिरी सेयर त घटेको घटे त गर्दैन, एकचोटि त बढ्छ होइन। यदि इन केस, ध्यान दिनुहोस् है एकदम, यदि इन केस यो 270 होइन 290 पुग्यो भने, 290 पुग्दा मैले बेचिदिएँ भने मलाई प्रफिट हुन्छ कि हुन्न? हुन्छ होइन?
हुन्छ, 20 रुपियाँ।
कति प्रफिट भयो? 8,000 रुपियाँ।
20 रुपियाँ।
8,000 प्रफिट भएको हो। अब यो हुन्छ कि हुन्न भनेर तपाईँले चेक गर्नलाई तपाईँले यो जोशी भन्ने स्टक, अब यो के हुँदैछ फ्युचर्समा मलाई केही थाहा छैन है त, बुझ्नुभयो नि? मलाई बस के थाहा छ, आज कतिमा किनेको मैले रेट कतिमा किनेको आज? 421, ठिक। यो आजको रेट हो, सबैजनाले बुझ्नु भएको छ, यो आजको रेट हो होइन। अब मैले 421मा मैले किनेँ। अब तपाईँको काम मजाले यो स्टकलाई हेर्नुहोस्, जसरी हुन्छ यसमा प्रफिट बनाउनु पर्यो जसरी पनि भने 421मा मैले बाई गरेँ। मैले केही भन्दिनँ, अब तपाईँलाई मैले टेक्निक सिकाइसकेको छु, ठिक छ। घट्यो भने के गर्ने सर? किन्ने।
बाई गर्ने।
बढ्यो भने के गर्ने? बेचिदिने। 421बाट माथि नै पुग्यो भने त खुसी हुने हो नि त होइन। ए बेकारमा 100 किता किनेको, 1 लाखको किने हुन्थ्यो भन्न पाइएन है। त्यही हो मिस्टेक हाम्रो, त्यो मिस्टेक गर्ने होइन कहिले पनि है। ठिक छ सबैजना साथीहरू, बुझ्नुभयो यो कुरा?
ठिक छ सर।
अब जोशी मैले किन्न त भने, अब म एकछिनमा तपाईँलाई ज्ञान दिन्छु, तपाईँले भन्नुहुन्छ जोशी सर नकिन्नु पर्ने हो भन्नुहुन्छ है त। म ज्ञान दिएँ है त, एउटा सानो ज्ञान। त्यसपछि तपाईँले भन्छ हे सर जोशी त म किन्दिनँ, कहाँ किन्ने बेलै आएको छैन भन्नुहुन्छ है त। सिकाउँ?
ओके, अब म त्यतातिरको लजिकमा जान्छु एकछिन। अब एकछिन चाहिँ म बोल्छु होला सर, तपाईँहरूले अब सुन्नुपर्ने हुनसक्छ सबैजनाले। अब चार्ट प्याटर्न्सको बारेमा सर तपाईँहरूलाई भन्दैछु है, चार्ट प्याटर्न्सको बारेमा। ओके, यो तपाईँले देख्नुभएकै कुरा यसमा। अब यहाँ हेर्नु, चार्ट प्याटर्न्स भनेको यो के हो भन्दाखेरि यो भनेको यसलाई भन्छ हामीले क्यान्डल भन्छ। तपाईँले यो हेर्नुहोस् है ध्यान दिएर, कुनै पनि बेलामा जब मार्केट यसरी माथि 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 जाँदा जाँदा यस्तोवाला क्यान्डल देख्नुहुन्छ भने यो क्यान्डललाई हामी भन्छौँ ह्यामर क्यान्डल। के भन्छौँ यसलाई हामी? ह्यामर। ह्यामर भनेको के हो सर? वीरेन्द्रजी को बोल्दै हुनुहुन्थ्यो हामीसँगै? सँगै एकजना साथी हुनुहुन्थ्यो, दिपेन्द्रजीसँग आज गफ हुँदैछ होइन?
ठोक्नु, ह्यामर भनेको ठोक्नु।
ह्यामर भनेको ठोक्नु।
हतौडा।
हतौडाले ठोकेपछि त के हुन्छ थाहा छ नि? अपोजिट डाइरेक्सनमा जान्छ कि त्यही ठाउँमा हुन्छ भन्नुहोस् त? अपोजिट डाइरेक्सनमा जान्छ भनेको यसको माथितिर ह्यामर बन्यो नि यो तलतिर जाने चान्सेस धेरै हुन्छ, 70% चान्सेस हुन्छ है, ठिक छ।
अपोजिट डाइरेक्सन।
यस्तो भयो भने पनि तल जाने चान्सेस हुन्छ भने बुझ्नु पऱ्यो पहिला सुरुमा। अब यस्तो कस्तो हुन्छ, अब हामी यस्तो चेक गर्छौँ। ल हेर्नुहोस् है त, जस्तो ए यसलाई हामीले ह्यामर भन्छौँ है, अनि यस्तो उल्टो बन्यो भने त्यसलाई हामी सुटिङ स्टार्स भन्छौँ प्रायः जसो। अब हेर्नुहोस् ए, तर तलपट्टि ह्यामर बन्यो भने त्यसले के गर्छ त? तलपट्टि बन्यो भने त्यसले के गर्छ त? माथि पुऱ्याइदिन्छ, ठिक छ। यसले माथि पुऱ्याइदिन्छ, ठिक छ नि। अब तपाईँले त्यसपछि यो स्टक्सहरूमा तपाईँले खोज्नु पऱ्यो ह्यामर कहीँ बनेछ कि अहिले खोजाउँला एकछिनमा है त, ठिक छ। माथि र तल बन्नाले त्यो चेन्जेस हुन्छ कि चेक गर्नु पऱ्यो, ठिक छ। ल आज हामीले हेरेको क्यान्डलमा पनि जोशीमा ह्यामर बनेको थियो कि बनेको थिएन? भर्खर हेर्नुहोस् त, ह्यामर बनेछ केही बनेछ? हामीले भनेछ त बनेको छैन नि केही पनि होइन। तर अहिले म खोज्छु, अहिले कुनै क्यान्डल भेटाउँछु अहिले जसमा यस्तो बनेको हुन्छ है, एकछिनमा देखाउँछु तपाईँलाई मैले। अब यसमा यो कन्सेप्ट बुझ्नुभयो होला सबैजना साथीहरूले है। ह्यामरले के गर्दो रहेछ? ह्यामरले के गर्दो रहेछ गरे? हतौडाले के गर्छ?
माथि पुर्याउनु।
माथि पुऱ्याउँछ कि त तलै पुऱ्याइन्छ फेरि है। जस्तो यता हेर्नुहोस्, ए हेर्नुहोस् यहाँ यो प्याटर्न बन्दा बन्दै यहाँ एक ठाउँमा ह्यामर बनेछ, देख्नु भएको छ? ह्यामर बनेछ। ह्यामर बनेपछि मार्केट के भएछ? माथि भएछ। यहाँनिर बाई गर्न ठिक हुन्थ्यो कि हुन्थेन? यहाँ बाई गर्न हुन्थ्यो होइन, ठिक छ।
हुन्थ्यो, हुन्थ्यो।
हो, बाई गरे भए यहाँनिर आएको भए प्रफिट। अब यहीँ आउँछ भन्ने होइन, यहाँबाट यहीँ आए पनि त प्रफिट भयो नि भन्ने बुझ्नुपर्छ है। फेरि प्रफिट भन्ने धेरै लोभ गरेर धेरै कमाउँछु भन्नतिर जानु हुँदैन। जस्तो मलाई प्रफिट हुनु पर्यो, घाटा हुनु भएन, जसरी भए पनि भयो है, ठिक छ। कुरा बुझ्नुभयो? सो यहाँदेखि यहाँनिर बाई गरेको भए यसले यहाँनिरसम्म पुऱ्याउँथ्यो, यहीँ बाई सेल गरे पनि मिल्थ्यो, यहाँ सेल गर्न पनि मिल्थ्यो। यहाँनिर अब कस्तो आफ्नो डिसिजन त तपाईँले लिनुहुन्छ, म सिकाउँछु पछि। नेक्स्टमा जाउँ अब एकचोटि फेरि, अब अर्कोमा जाउँ। अर्को हेर्नु, यहाँ देख्नु भएको छ, यहाँ सुटिङ स्टार माथि बनेछ, एउटा बनेछ होइन, यहाँनिर देख्नुभयो। यहाँनिर यो ठाउँमा बन्नाले यो के गर्यो, यसले मार्केटलाई रिभर्स हान्यो कि हानेन? भनेपछि यसले हाम्रो मार्केट डाउन गरायो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है, ठिक छ। ल ह्यामरको बारेमा बुझ्नुभयो सबैजना साथीहरूले? ह्यामरले कतिको काम गर्दो रहेछ बुझ्नुभयो नि? ल अब अर्कोमा हेरौँ है त। ल नेक्स्टमा जाउँ फेरि। ह्यामरको बारेमा बताएँ मैले, धेरै कुरा होइन थोरै कुरा बुझौँ कुन बेलामा यस्तो। अब ह्यामर यहाँ पनि बनाएको थियो तल।
सर।
हजुर हजुर हजुर
सर, यो ह्यामर यो बनेको जुन छ नि सर, यो डे ट्रान्जेक्सन हो कि कस्तो डे
हजुर, यो डे ट्रान्स होइन, एक दिनको जस्तो कुनै बेलाको, जस्तो एउटा इक्जाम्पल ल भर्खरै हेरौँ है त। यहाँ जोशी भन्ने हेर्नुभएको छ भर्खरै।
हजुर।
ल जोशी भन्नेमा कहीँ ह्यामर देखेछ यहाँ? ए कहीँ देख्नुभएको थियो ह्यामर यहाँ? राम्रो ठाउँमा ह्यामर कुन ठाउँमा बन्नुपर्छ? घट्दाखेरि होइन। ल घट्दाखेरि कहाँनिर ह्यामर बनेछ हेरौँ त एकचोटि। ह्यामर अलिक कमै बन्छ हेर्नुहोस् त घट्दाखेरिको ट्रेन्डमा। ल यता हेर्नुहोस् ल, देख्नुभएको छ यहाँनिर अलिक सानो बनेछ, धेरै ठुलो त बनेको छैन होइन, र सानो बनेछ हेर्नुभयो यहाँ होइन?
सर, यहाँ भनेको छ, यहाँ।
हो यहाँ पनि बनेछ एउटा सानो होइन? हो
होइन सर, घट्दाखेरि यहाँ बनेको छ सर।
यो
होइन सर, यो भनेको यता हुन्छ, यहाँ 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 सर, माथि।
यहाँ होइन,
हो हो सर, अलिकति माथि, अलिकति माथि।
यहाँनिर पनि बनेछ यो
होइन सर, माथि सर, मे भन्दा।
मे भन्दा
मे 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 14।
यता हो यहाँ यसले के गर्यो?
हो हो हजुर, हो हो, यो हो। हो, डाउन देखाएको त।
डाउन साइड भएको थियो हेर्नु त, भएको थियो नि त, रियलै हो नि त यो त होइन र? हो भनेपछि यस्तो क्यान्डल बनेको पत्ता लगाउनु पनि हामीले पर्दो रहेछ नि त स्टकमा सेलेक्ट गर्दाखेरि त होइन र?
हजुर हजुर।
त्यो चाहिँ देखाइदिएको तपाईँलाई भयो, ठिक छ? कुरा बुझ्नुभयो?
ल, ह्यामरले कसरी काम गर्छ तपाईँले अब छान्नु पऱ्यो स्टक्स। अब तपाईँले आज बसेर मजाले स्टक छान्नु पऱ्यो। कहाँ छान्ने भन्दा यहाँ जाने, यहाँबाट गएर टक्कै यहाँ मार्केटमा गएर हेर्ने, लाइभ ट्रेडिङमा हेर्ने, यहाँ कति धेरै स्टक्सहरूको यहाँ लाइभ ट्रेडिङ देखिन्छ, त्यहाँबाट खोज्दै हेर्ने कुनमा ह्यामर बनेछ, फोटो खिचेर पठाउने आजको दिन, हिजोको आजको डेटमा सक्नु पऱ्यो त्यति चाहिँ होइन। त्यो पनि ह्यामर कहाँ बन्नु पऱ्यो, माथि कि तलपट्टि? तलपट्टि ह्यामर होइन। ह्यामर बन्नलाई हाम्रो लगभग लगभग ह्यामर कुन बेलामा बन्छ भनिदिउँ, 2 देखि 3%। कतिदेखि कति पर्सेन्ट गरे?
2 देखि 3।
2 देखि 3% राइज भएको सेयर्सहरू हेर्नुहोस्। 2 देखि 3%मा राइज भएको सेयरहरू खोज्नुहोस्, त्यसलाई चार्टमा हेर्नुहोस्, कुनै न कुनैमा ह्यामर बनेको छ भने त्यही हो तपाईँको राइट स्टक्स बाई गर्नको लागि। अनि चेक गर्नुहोस् पेपरमा बाई गरेर, ठिक छ? पत्ता लगाउन सक्नुहुन्छ अब? तर कुनवाला क्यान्डल? ग्रिनवाला क्यान्डल। अनि ह्यामर कहाँ बन्नुपर्छ? माथि बन्नुपर्छ कि तल बनेको हुन्छ ह्यामर? फेरि ह्यामर देख्दैमा बाई गर्ने भनेको छु त, ह्यामर कहाँ बन्यो त्यसमा फरक पार्छ है। अनि त्यसलाई पेपरमा बाई गर्ने, ठिक छ? यहाँसम्म कुरा बुझ्नुभयो साथीहरू सबैजनाले? अगाडि बढौँ। ओके, अगाडि बढौँ अब है फेरि है। ओके, हामी फेरि अब नेक्स्टमा जाउँ। यो पनि देखियो। अब अर्को भन्छ, यसलाई भन्छ हामीले माथितिरबाट ओपन भएको भन्छ है। जस्तो 81 मार्केट चलिराखेको थियो, मार्केट यसरी चलिराख्दा राख्दै यसरी बन्यो भने मारुबुजु क्यान्डल हो यो चाहिँ होइन। यसरी बन्यो भने मार्केट के हुन्छ, यो राइज हुने चान्सेस धेरै हुन्छ, ठिक छ? ठिक छ। यसरी जाँदा जाँदै यदि यस्तो बन्यो भने राइज हुने चान्स हुन्न, के हुने चान्स बढी हुन्छ? फल हुने। म्युट गर्नु है तपाईँहरूको, विवशजी म्युट गर्नु होला है एकछिन, आवाज आयो। ल ओके, अब फेरि हेरौँ नेक्स्टमा। यस्तो चिज पनि हाम्रो क्यान्डलहरू बनेछ कि हेर्नु पर्यो, कहाँ के क्यान्डल बनेछ हेर्नुपर्छ है। मैले म्युट गरिदिएँ है सरहरूको। ल है, घरमा को आवाज यता आयो तपाईँहरूको, फेरि त्यो ज्या हुन्छ। ओके, बुलिस गराउँछु भनेर बुझ्छौँ, हो एकदम एकदम। बुलिस मात्र होइन, बियरिस पनि गराउँछ भनेर बुझ्नु पऱ्यो ह्यामरले। ह्यामरले बुलिस मात्र गराउँछ र? होइन नि त, ह्यामरले तल पनि झारिदिन सक्छ, त्यो चाहिँ विचार गर्नु पऱ्यो है। ओके, म नेक्स्टतिर जाउँ। अब फेरि नेक्स्टमा जाउँ सर, सबैजना स्वीकृति लिएर नेक्स्टतिर जाउँ सर। खेमजी
जाउँ सर, बढौँ अगाडि।
अगाडि बढौँ है, कन्सेप्ट बुझ्दै जाने हो सर है। अब यहाँ पनि हेर्नुहोस्, यस्तो आयो भने माथि बढ्छ भनेको, यो खासै योलाई चाहिँ अलिक कम युज गर्छौँ। अब यो हेर्नुहोस्, यो एकदम मलाई एकदम युज हुने, मलाई यो चाहिँ एकदम युजफुल लाग्छ यो क्यान्डल। यसलाई भन्छ इन्गल्फिङ। के भन्छ यसलाई? इन्गल्फिङ। इन्गल्फिङले मार्केट थाहा छ माथि गर्छ, थाहा छ कि थाहा छैन यो कुरा? हेर्नुहोस् है, यदि यसलाई यसले निल्दियो भने, ग्रिनले निल्यो भने अब यो मार्केट माथि जान्छ। तर यो कहाँ बन्नु पर्यो? बढ्दा बढ्दै बन्नु पर्यो कि फल हुँदा हुँदै बन्नु पर्यो? फल हुँदा हुँदै, फल हुँदा यस्तो क्यान्डलमा यो बन्यो भने राइज हुन्छ माथि, ठिक छ? चेक गराइदिउँ यसलाई। यो हेर्नुहोस् त, यो के भएको थियो यहाँनिर? यहाँ के भएको थियो? यसले निल्यो, कुनले जित्यो? ग्रिनले, ए रेडले जित्यो भने यो यस्तो खालको प्रायः यस्तो हुँदाखेरि यो बन्छ यस्तो क्यान्डल, अनि यसले फल हुने चान्सेस धेरै हुन्छ है, ठिक छ? कुरा बुझ्नुभयो? ल, यसको जल्दो बल्दो इक्जाम्पल भर्खर देखाइदिउँ, 2 दिन 3 दिन अगाडिको देखाइदिउँ।
हेरौँ सर, हेरौँ।
3 दिन अगाडि मैले खुद इन्गल्फिङ भएर 100मा बाई गरेको स्टक देखाउँछु है त, ठिक छ? तर मैले तपाईँहरूले आफूले पत्ता लगाउनु पर्छ है त्यो चाहिँ है। पत्ता लगाइदिउँ, भनिदिउँ कुन चाहिँ हो? ओके, लाइभ। ल हेर्नुहोस् है त, 3 दिन अगाडि बाई गरेको, आज सोल्ड गरेको स्टक NRM, हेर्नुभयो? ल ल यता ध्यान दिनुहोस्, कहाँ गयो? यहाँ छ। कहीँ यस्तो चिज कहीँ देख्नुभएको छ? कहाँ कहाँ देख्नुभएको छ इन्गल्फिङ? ल हेर्नुहोस्, कहाँ कहाँ देख्नुभएको छ इन्गल्फिङ? यहाँ देखेछ? छ, ठिक छ।
त्यहीँनिर छ।
424मा कसैले बाई गरेको भए, 424मा बाई गरेको भए 100 किता, 1 2 3, यहाँ त बेच्न मिल्थ्यो नि, यहाँनिर बेच्न मिल्थ्यो कि मिल्थेन? कतिमा बेच्न मिल्थ्यो? ल हेर्नुहोस् है त, यदि मैले यहाँनिर बाई गरेको भए कतिमा बाई गरेको भए?
यही इन्गल्फिङ त थाहा पाइहालिन्छ नि, इन्गल्फिङ भएको छ भनेर होइन। स्टडी त गर्नु पऱ्यो नि त, हामीले स्टडी त गर्नुपर्छ। जस्तो यहाँ इन्गल्फिङमा मैले मानौँ यहाँ 424मै बाई गरेँ, 400 कति छ ल, ल 455मै बाई गरेर मानौँ, 455मा बाई गरेको स्टक यहाँ बेच्न मिल्छ कि मिल्दैन? यहाँनिर मिल्थ्यो होइन? ल 455देखि 496 कति ग्याप आयो? कति हजार रुपियाँ? 40 रुपियाँ? 55, 65, 75, 85, 95, 40 रुपियाँ ग्याप आयो।
41 सर।
ल ल 41। ल ट्याक्स काट्यो भने ल 38 त आउँछ नि, ट्याक्स काटेर पनि हो। 38 आउँछ म्याम? आउँछ होइन?
आउँछ।
यदि मैले 100 किता किनेको भए मलाई कति प्रफिट हुन्थ्यो? 3800 हुन्थ्यो, हुन्थ्यो कि नै? हुन्थ्यो होइन? काम गरेर रहेछ त्यसले। यो ल यहाँ किन्नु भएन अरे, यहाँनिर किनेको भए नि, यहाँ पनि त इन्गल्फिङ बनेको थियो त, माथि गयो कि गएन? गयो। तर यो रिस्की ठाउँ थियो है। किन रिस्की ठाउँ थियो भन्नुहोस् त? किन रिस्की ठाउँ थियो? यो बढ्दा बढ्दै बनेको भएर रिस्की ठाउँ भनेको के, घट्दाखेरि बनेको अलिक सेफ ठाउँ हुन्छ, बढ्दा बढ्दै बन्दा रिस्की ठाउँ हुन्छ भन्ने बुझ्नु पर्यो है।
सर घट्दाखेरि बढ्दाखेरि कसरी थाहा पाउनु?
यहाँ जस्तो यी यसो यो घटेको हो नि त, यो घटेको हो नि त। मैले यहाँनिर बाई गरेको थिएँ कि ठ्याक्कै, ठिक छ।
हजुर।
अनि मैले यहाँ बाई गरेर यहाँनिर सोल्ड गर्न मिल्यो किन 603 रुपियाँमा? कतिमा बाई गरेको हेर्नुहोस् त, मोटामोटी स्टडी त गर्नु पर्यो। 540मा बाई गरेको भए 540मा बाई गरेर 6 आजै बेच्न मिल्थ्यो नि त, यो बेच्न मिल्थ्यो कि मिल्थेन ल भन्नु त? ल मैले यहाँनिर बाई गरे भए बेच्न मिल्छ कि नै? मिल्छ। मैले यहाँ बाई गरेर यहाँ बेच्न मिल्थ्यो, किनभने मैले क्विक पैसा तिरेँ भने आइहाल्छ कि स्टक साथमा है। अब हेर्नुहोस् है ध्यानले, अब यहाँनिर किनेको यहाँ चाहिँ आइसकेको हुन्छ त, किन क्विक पेमेन्ट गरे नै आउँछ। यहाँ बिचमा एक दिन ग्याप पनि थियो कि, बिचमा अलिकति शनिबार शुक्रबार ग्याप थियो नि, त्यसले गर्दा क्विक आइदियो कि पैसा आएर अनि सोल्ड गर्न पाइयो भन्न खोजेको है। जस्तो यो पनि विचार गर्नु पऱ्यो है। इन्गल्फिङले काम गर्दैछ, बुझ्नुभयो सरहरू? ल यता हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् त, यहाँ पनि इन्गल्फिङ बनेछ।
सर यो कुरा फेरि रिपिट गरौँ न सर एकचोटि, अहिले अलि बढी टाइम दिनु न सर एकचोटि।
सर इन्गल्फिङको प्याटर्न चाहिँ अलिक सेडो यसमा देखिन त सर।
कस्तो सर?
सर इन्गल्फिङको जुन सरले 455
ए स्याडो नभएको राम्रो हो, स्याडो नभएको राम्रोलाई इन्गल्फिङ भन्छ, तैपनि अलिकति यसले खाइदिएको
सरको फिगर देखाउनुभयो त्यसमा सेडो देखियो, त्यसले गर्दा
होइन, स्याडो भएकोलाई इन्गल्फिङ सकेसम्म भनिँदैन होइन, तैपनि यसलाई त एटलिस्ट यसले निल्दियो भन्ने सेन्समा चाहिँ बढ्यो नि त आखिरी होइन र?
ए ए
यस्तो कहाँ कहाँ भएको छ? यस्तो पहिला पनि कुनैमा भएको छ किन हेरौँ अब। जस्तो यता हेर्नुहोस् है त, यी हेर्नुहोस्, यहाँनिर पनि इन्गल्फिङ भएको छ, यहाँ पनि इन्गल्फिङ भएको छ, भएको छ, भएको छ होइन?
छ सर,
यसले सङ्केत दिएछ किन घट्छ भनेर भन्नुहोस् त, सङ्केत दिया हो नि त।
दिएछ सर।
अनि सङ्केत दिँदा पनि हामी बेचेनौँ भने त हामी त मूर्ख भइहाल्यो नि त, घटेकै हो त आखिर, घटेकै होइन त, यसले सिम्बल त दिएको थियो नि त होइन र? अनि यहाँनिर
अनि राम्रै प्याटर्न सर, राम्रै क्यान्डल हो यो त
अनि राम्रो हो नि त सर, इन्गल्फिङ त एकदम राम्रो क्यान्डल हो क्या इन्गल्फिङ त।
है, एकदम राम्रो क्यान्डल हो सर।
हेर्नुहोस् यी देखे सङ्केत दिएको थिएन र यसले, अब यहाँ किने हुन्थेन त। तर मैले के भन्नु छु, यहाँ तपाईँलाई किन्न मन लाग्यो भने एकैचोटि 1 लाख रुपियाँको किन्नु भने होइन कि, कम्तीमा 100को 40,000को किन्नुहोस् न 455मा होइन र? किन धेरै हाल्नु पर्यो? 1 लाख छ भने 1 लाख नहाल्नुहोस् न, किनभने भने जस्तो भएन नि त, यो एकचोटि मार्केट फेरि घट्न सक्छ नि त, चान्सेस त छ नि त होइन र? तर यसले घट्यो भने के गर्ने सर भन्नु त ल? 455मा किनेको घट्यो भने दुखी हुने हो र? के गर्ने हो?
होइन,
खुसी हुने हो नि, या सस्तोमा
फेरि
खुसी।
पाइयो भनेर खुसी हुने हो नि। यहाँ त हामी दुखी भएर पो हैरान छ त फेरि होइन है। ठिक छ, हाम्रो समस्या उल्टो छ के, सस्तोमा पाए खुसी हुने हो नि त, यहाँ त मार्केट घट्यो मान्छे दुखी भएर तनाव। ठिक भएछ त, सस्तोमा पाइरहेछ त, अस्ति 300मा पाएको सामान 200मा पाइरहेछ, किन्नु न चुप लागेर, हामी किन्नै किन्नु।
सर, ए घटिरहेको छ नि, एकचोटि न एकचोटि त बढ।
तर यो प्याटर्नलाई हेर्नुहोस्। अब मैले यो प्याटर्न सिकाएपछि तपाईँले आज जोशी किन्नुभन्दा नाइ भन्नुहुन्छ, हेर्नुहोस् है एकछिनपछि, किनभने तपाईँहरूले प्याटर्न बुझेपछि त्यस्तो हुन्छ कि फेरि समस्या त्यो पो छ त। अब मैले तपाईँलाई जोशी किन्नु भने किन्नु न, अब तपाईँले किन थाहा छ कहाँ छ जोशीमा त्यो प्याटर्न बनेकै छैन, कहाँ किन्छु, फस्नेवाला कुरा नगर्नु भन्नुहुन्छ। हो त्यो हो तरिका। तपाईँले अब कुनै पनि स्टक छान्दाखेरि यो इन्गल्फिङ प्याटर्नहरू यो हेर्नुहोस् त, कतिको राइट डिसिजन हुँदो रहेछ तपाईँको। अब कुरा आयो त्यो खोज्नु त पऱ्यो नि, कुनमा इन्गल्फिङ भएको छ खोज्नु परेन, खोज्नलाई त टाइम लाग्छ नि त, अनि टाइम त दिनु पऱ्यो नि त। हामी त सल्लाह लिन्छौँ डाइरेक्ट, मैले कहाँ भनिदिन्छु र कुनमा इन्गल्फिङ भएको छ भने डाइरेक्ट भनिदिँदै भन्दिनँ नि, खोज्नु पऱ्यो नि आफूले होइन। अनि दिनमा 10वटामा इन्गल्फिङ हुन्छ, सबै खोज्दै मैले बसेर भनेर कहाँ हुन्छ र होइन, तपाईँले खोज्नु पऱ्यो भन्न खोजेको है। अनि त्यसको लागि यो लगइन छ नि, हेर्नु त, यो फ्री लगइन, यो फ्री लगइनमा गएर तपाईँ लगइन पनि गर्न मिल्छ है। तपाईँले फ्री लगइनमा गएर लगइन गर्न मिल्छ, लगइन गरेर आफ्नो आफ्नो लगइन गरेर राख्नु होला, त्यो भएपछि तपाईँलाई सजिलो पनि हुन्छ।
तपाईँ लाइभमा हेर्न मिल्छ कि फ्री लगइनमा गएर तपाईँले आफ्नो युजर र पासवर्ड फ्री रजिस्टर्समा गर्नु, युजर पासवर्ड बनाउनुहोस् आफ्नो होइन। त्यो बनाएपछि तपाईँले दिउँसो 11:30 बजे पनि यहाँ के बनिरहेको छ प्याटर्न ट्याक्क देख्न मिल्छ क्या। त्यसको लागि के हेर्ने थाहा छ? प्रायः जसो इन्गल्फिङ बन्नलाई के हेर्ने भन्दाखेरि यहाँनिर जाने, यहाँबाट भल्युम पत्ता लगाउने। पहिला के पत्ता लगाउने गरे, कहाँ गयो, यहाँनिर गएर भल्युम पत्ता लगाउनलाई हामी कहाँ जान्छौँ गरे, सेयर संस्थामा जानुहोस्, ठ्याक्क गएर यहाँनिर हेर्नुहोस् कुनमा भल्युम आएको छ। स्टार्टिङमै ठ्याक्क भल्युम आएको छ कि यहाँ चेक गर्ने। चेक गरेपछि हामीलाई भल्युमको आइडिया हुन्छ। अनि भल्युमको आइडिया जुनमा भल्युम आइरहेको छ त्यसलाई मजाले वाच गर्ने। यदि कुनैमा इन्गल्फिङ बन्न खोजिरहेछ, ह्यामर बन्न खोजिरहेछ भने पुरा एनालाइसिस गर्नुपर्छ। भल्युमले काम गर्छ एकदम, भल्युम आयो भने बल्ल त्यो माथि जान्छ भन्ने चाहिँ बुझ्ने। एनआरएम देख्नु भएको छ, भल्युम थियो नि त, त्यही गर्दा इन्गल्फिङले पनि काम गरेको, नत्र त कहाँ काम गर्छ त फेरि। ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो सबैजना साथीहरूले? सो इन्गल्फिङको हजुर हजुर हजुर
सर त्यो इन्गल्फिङ सर, त्यो हजुर इन्गल्फिङमा जुन मैले सोल्ड गरेँ भन्नुभयो नि सर, त्यसमा त बुलिस क्यान्डल बनिरहेको थियो, अझै बढ्थ्यो होला, किन सोल्ड भयो भन्ने कुरा क्या सर?
ए होइन, यस्तो छ, कुरे भए पनि हुन्थ्यो, तर यसको अलिकति ट्रेन यहाँसम्म पुग्ने फल हुनसक्छ कि भन्ने भएर मलाई फेरि एक अर्को सेयर किन्नुपर्ने थियो, अनि त्यसमा यही पैसाले काम गरिहाल्छ भनेर मैले ट्याक्क सोल हान्ने कि, लोभी भएन कि धेरै।
हजुर।
सुन्नु न, 3 दिनमा 6000 आइरहेछ, कति लोभ गर्ने हो त्योभन्दा पनि म लोभ नरेर बेच्दै हो है।
नभए बुलिस क्यान्डल थियो अझै हेर्न मिल्थ्यो।
होइन, अझै यो अझै नबेचे पनि केही फरक पर्दैन, तर सोल्ड गर्नुको मेरो रिजन के थियो भन्दाखेरि मलाई अर्को केही चिज बाई गर्न थियो, ठिक छ, त्यो बाई गर्नलाई फेरि एमाउन्ट चाहिन्थ्यो, अनि एमाउन्ट यहाँबाट निकालिदियो कि ट्याक्क, अनि त्यसपछि अर्को बाई गरिदिनु सहिलो भयो नि त। कुरा बुझ्नुभयो?
हजुर।
तर सोल्ड नगर्ने बेलामै थियो मैले, त्यही पनि अब मार्केट एकदम डाउन भएको छ नि त कति दिनदेखि, त्यसले गर्दा मलाई यो डाउटफुल लाग्यो। भोलि हेर्नु नि त तपाईँहरूले एनआरएमको के हुन्छ अवस्था, भोलि चेक हान्नु है त। अनि एउटा कुरा थाहा छ तपाईँहरूलाई, ध्यान दिनुहोस् है, कुनै स्टक 5देखि यदि 9-10%को बिचमा जब राइज हुन्छ नि, 5देखि 10को बिचमा राइज हुन्छ नि, त्यतिखेर अर्को दिन त्यो फल हुने चान्स 70% हुन्छ है, ठिक छ। त्यसले गर्दा विचार पनि गर्नुपर्ने हुन्थ्यो, ठिक छ। मैले चाहिँ मेरो अर्कै कारणले सोल्ड गरेको भएर पनि है। ओके, नेक्स्टतिर जाउँ सबैजना साथीहरू।
जाउँ सर जाउँ।
लोभ गर्न भएन, सबलाई कमाउन दिनु पर्यो होइन, म मात्र कमाउँछु भने त फसिहाल्छ नि फेरि। यो चिज अघि भनिहालेँ सरहरूलाई, यो पनि हेर्नुहोस्, बुलिस हरामी भन्ने हुन्छ। यो यदि यस्तो खालको प्याटर्नमा, यस्तो खालको प्याटर्नको बिचमा यस्तो खालको बन्छ, यो प्रायः जसो डाउन ट्रेन्डमा जाँदाखेरि बन्छ है। डाउन ट्रेन्डमा जाँदा रातो रातो हुँदा यस्तो क्यान्डल बन्यो भने बुझ्नु कि यसले चान्सेस माथि पुर्याउने चान्स धेरै हुन्छ है। यसलाई हामी बुलिस हरामी भनेर नाम चाहिँ राखेका छौँ। अर्को हुन्छ बियरिस। बियरिस भनेको कस्तो हुन्छ हेर्नुहोस्, यदि यस्तो क्यान्डल बन्यो, जब यो यस्तो क्यान्डल कहिले बन्छ प्रायः जसो जब तपाईँको मार्केट माथि माथि जाँदा जाँदा यस्तो क्यान्डल बन्छ भने, यदि यसले यसलाई बिचमा यस्तो आउँछ भने यो यसले फल गराउँछ भन्ने बुझ्नु पर्यो है, ठिक छ। एनआरएम सोल्ड गर्ने अवस्थामा नभए पनि मैले सोल्ड चाहिँ किन गरेँ मैले तपाईँहरूलाई भनिहालेँ त्यो कुरा। त्यसले गर्दा हामीसँग फन्ड लिमिटेड हुन्छ, हामीले लिमिटेड फन्डलाई युज गर्ने भन्ने एकदम विचार गर्नु है सबैजनाले, ठिक छ नि। Everybody have got some limited fund हो होइन र? अब त्यो फन्डलाई युटिलाइजेसन पनि त गर्नुपर्छ नि त हामीले होइन।
सर यो के यो बेरिस हरामी यो छ नि यो अहिलेको क्यान्डल, यो यसमा चाहिँ फल हुने सम्भावना बढी हुने भयो नि
हजुर हजुर सर हजुर। होइन, फल हुने भन्दा नि कुन ठाउँमा बन्यो जस्तो हेर्दा हेर्नुहोस् है त, जस्तो यहाँ हेर्नुहोस्, यहाँनिर कस्तो बन्यो यो राइजिङ ट्रेन्ड, सरी यहाँ हेर्नु त, यहाँ देख्नुभयो यहाँ तलपट्टि हो, यहाँनिर चाहिँ हेर्नुहोस् है, फल हुने भन्न मिलेन सर।
सर? त्यो
जस्तो यो कुन वाला बन्यो, बियरिस बन्यो कि बुलिस बन्यो? यो फल हुँदाखेरिको बनेको होइन, अनि यो माथि गयो,
बियरिस।
हजुर।
ठिक छ, चान्सेस भयो कि भएन?
ए फल हुँदाखेरि बन्यो भने चाहिँ राइज हुने सम्भावना बढी भयो।
त्यसै भन्नु पऱ्यो, फल हो। फल हुँदाखेरि बुलिस हरामी बन्यो भने राइज हुने भयो होइन, अनि राइज हुने बेलामा यहाँनिर बन्यो भने अब फल हुने भयो।
हजुर।
जस्तो एउटा अर्को इक्जाम्पल हेर्नुहोस्, म देखाइहाल्छु भर्खर तपाईँलाई। अब त्यो चिज हाम्रो क्यान्डलमा, अब यहाँ हेर्नुहोस्, अब देख्नुभयो यहाँनिर, ए यहाँ देख्नुभयो, यो मार्केट बढिराखेको थियो होइन, बढ्दा बढ्दै यस्तो बन्यो, अनि फल भयो कि भएन? भयो नि त, त्यसै बुझ्नु पऱ्यो कि। अब यसलाई इक्जाम्पलमा हेर्ने त हेरौँ, यसलाई इक्जाम्पलमा देखाउँ, रियलमै हेरौँ न त, रियलमै हेरौँ है त। रियलमा हाम्रो कहाँबाट हेर्न सक्छौँ यसलाई भन्दाखेरि कुनै पनि स्टक्सलाई हामी चुज गर्न सक्छौँ। यसको लागि हामी यही स्टक भन्ने नै भएन, तपाईँले जुन खोजे पनि भेटिन्छ यस्तो चिजहरू। अब तपाईँले चेक गर्नु पऱ्यो, जस्तो यसमै त्यस्तो भेटेको थियो कि नै, ल हेर्नुहोस् ल, यहाँ देखेको थिएन, कुनै हरामीवाला कता भनेछ ल भन्नु न, हेरौँ न। घट्दा घट्दै घट्दा घट्दै यहाँनिर ल खोज्नै पर्छ यसमा फेरि अहिले। यहाँ हेर्नुहोस् त, आवाज आयो है तपाईँहरूको, यसो म्युट गर्नु। यहाँ देख्नु भएको छ ल कस्तो क्यान्डल बन्यो हेर्नु त, राइज हुँदा हुँदै होइन र, हो राइज हुँदा हुँदै बनेको थियो नि त। यसले के गर्यो त प्राइसलाई, यसले प्राइसलाई हाम्रो फल गरायो है, ठिक छ, फल भयो। ल बुझ्नुभयो सर? भनेपछि यो चार्ट प्याटर्नले पनि काम गर्दो रहेछ सरहरू, सबैजनाले बुझ्नुभयो, पुरानो साथीहरू नयाँ साथीहरू सबैजनाले, कोही नयाँ हुन्छ कोही पुरानो हुन्छ। सीतारामजी, खेमजीले,
बुझिरहेको सर, बुझिरहेको छ।
बुझ्नु भएको छ नि। अब तपाईँको काम के हो भन्दा, अब म भन्छु है त, मैले जोशी त बाई गर्नु त भने तपाईँहरूलाई अघि नै होइन, अब तपाईँले भन्नु है जोशी मैले बाई गर्न भनेको ठिक भनेको कि गलत भनेको, ल चेक गरौँ। जोशी है, टाइप गरौँ जोशी, जोशी। ल तपाईँले के भन्नुहुन्छ, बाई गर्ने हो र? होइन। अब यदि भोलि यो क्यान्डल जुन बन्छ साइडमा त्यसलाई चेक गर्न सकिन्छ कि सकिन्न? होइन। तर यो समस्या के भयो, यो साइडवेज मार्केटमा छ अहिले, राइजिङ ट्रेन्ड छ र छैन नि, त्यसले गर्दा यो साइडवेज ट्रेन्डमा भएको अलिकति कन्फ्युजन हुने भयो है, त्यसले चाहिँ विचार गर्नु पर्यो, कन्फ्युजन हुने भयो यहाँ बने पनि।
इक्वल कन्फ्युजन हुने भयो।
तैपनि यहाँ यदि मानव यहाँ बुलिस इन्गल्फिङ बन्यो भने चान्सेस के हुन्छ त यसको? बुलिस इन्गल्फिङ बन्यो भने चान्सेस त राइज हुन सक्छ नि त होइन र, किन इन्गल्फिङले प्रायः जसो राइज गराउँछ धेरै ठाउँमा होइन, देख्नु भएको छ तपाईँले यो चिजहरू यहाँ पनि होइन। यहाँ हेर्नु त, अब यसले त्यो बन्यो तर बने पनि यहाँनिर चाहिँ काम गरेन, हरेकचोटि काम गर्दैन, कहिलेकाहीँ काम नगर्न पनि सक्छ कहिलेकाहीँ, तर म्याक्सिमम् केसेसमा चाहिँ काम गर्छ भन्ने चाहिँ बुझ्नु पर्यो है। ल मैले तपाईँलाई आज चार्ट प्याटर्न्सको बारेमा बताएँ। अब धेरै चार्ट प्याटर्न्स बुझ्नुभन्दा पनि थोरैवाला बुझ्नु पर्यो, थोरै बुझे पुग्छ है, धेरै बुझ्नु पर्दैन, थोरै बुझ्यो भने पुग्छ हामीलाई। अब यो कुनमा बनेछ भनेर पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो, अब यहाँ लाइभ ट्रेडिङमा जानु पर्यो, यहाँ विभिन्न स्टक्सको नामहरू छन् हेर्नु पर्यो, एनआरएम भनेर हेर्नु पर्यो, एनआरएमको खोज्नु पर्यो। अब तपाईँलाई मानौ एचपिपिएल छ भने एचपिपिएल हेर्नु पर्यो, न्यादी हेर्नु पर्यो, सबै पालैपालो हेर्नु पर्यो। अब यो चेन्जेसमा अब पर्सेन्टवाला हेर्न मन लाग्यो यसै गर्ने। अब यहाँ तपाईँ 2 देखि 3%को हेर्नुहोस्, 2 देखि 3% हेर्नु भने ल ल तपाईँले भने जस्तो क्यान्डल भेटिन्छ, ह्यामर पनि भेटिन्छ, इन्गल्फिङ पनि भेटिने चान्सेस हुन्छ 2 देखि 3%वाला केसमा है। र त्यसपछि तपाईँले त्यही अनुसार बाई र सेल गर्नु पर्यो। जोशीलाई तपाईँले स्ट्रिक्टली हेर्नुहुन्छ है सबैजना साथीहरूले है, जोशीलाई के हेर्नुहुन्छ अरे, भोलि त्यसको ट्रेन्ड के हुँदैछ, बढ्दैछ या घट्दैछ भनेर भन्नुहुन्छ भन्दै म आजको क्लासबाट म चाहिँ बिदा हुन्छु। केही छ भने सरहरूले सोध्न मिल्यो है। केही छ सरहरूलाई आजको क्लासमा?
सर मैले के
भन्नु न सर।
मैले अस्ति एउटा कुरा राखेको थिएँ आरएसआई, एमएसिडी र सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा, यो कम्बाइनमा।
एउटै कम्बाइनमा म गर्छु, मैले सम्झेछु हजुरको एकदम कुरा सम्झेछु।
एउटैमा।
बिचमा यस्तो भयो फेरि, अब आजै नयाँ साथीहरू आउनुभएको भएर मैले यो खासमा आज चाहिँ क्यान्डल चार्ट प्याटर्न्सलाई फोकस गराएको हो होइन। भोलि चाहिँ मैले तपाईँको तिनवटा चिज जुन छ नि, आरएसआई, एमएसिडी र सपोर्ट रेसियो, तिनटैलाई कम्बाइन गरेर एउटा क्लासमा भोलि त्यही मात्र फोकस गराउँछु, हुन्न?
हुन्छ हुन्छ।
त्यो भएपछि आजको बुझ्नुभयो सरले चार्ट प्याटर्न्स त बुझ्नुभयो सबैजना साथीहरू? चार्ट प्याटर्न्सको कति कन्सेप्ट बन्यो?
सबैभन्दा सजिलो यही लाग्यो सर।
होइन, यो त सजिलो भाषामा जाने, हामी एकदम सजिलो भाषामा जाने हो, त्यो धेरै कम्प्लेक्स बनाउने होइन। त्यो डब्लु प्याटर्न, यो प्याटर्न त्यो छँदैछ, तपाईँ त्यो सबै युट्युबमा सिक्नुहुन्छ मजाले, देख्नु भएको छ, मलाई थाहा छ होइन, तर इजीमा जाउँ भन्न खोजेको, अरू केही होइन है। ठिक छ नि अनिलजी, हरिजी, भोजराजजी, पुरानो साथीहरू हामीहरू होइन,
सर।
बुझ्नु भएको छ के अरे होइन सरहरूले?
बुझिहाल्यो सर।
जति अगाडि बढ्दैछ झन् हामीलाई इजी हुँदै जान्छ हो होइन र?
हस्।
हो, जति बढ्दैछ इजी हुन्छ। जो अब भर्खर जोइन हुनुभएको छ, 2 दिन भएको छ, उहाँलाई एकछिन अप्ठ्यारो लाग्न सक्छ, तर बिस्तारै फ्यामिलियर भइहालिन्छ सबैजना है। ल अब आज तपाईँले पत्ता लगाएर मलाई त्यो आफ्नो ग्रुपमा तपाईँले त्यो ट्याक्क ह्यामर देखेको, इन्गल्फिङ देखेको फोटो खिचेर पठाउने हो, ट्याक्कै लगाएर मलाई एउटा एउटा स्टक चाहियो सबैबाट है। ठ्याक्क चार्ट प्याटर्न्समा गएर नेप्से अल्फाको चार्टमा ट्याक्कै यस्तै फोटो स्क्रिनसट पठाउने भन्दै म आज क्लासबाट बिदा भएँ सबैजनासँग है त। Thank you so much, thank you all of you, thank you, bye सबैजनालाई। ल मैले एक्सपेक्ट गरेँ तपाईँहरूसँग है त, चार्ट प्याटर्न्सको फोटो चाहियो मलाई, त्यहाँ के के बनेको होला लेटेस्ट ह्यामर बनेको लेटेस्ट अनि इन्गल्फिङको लेटेस्ट चाहियो है। ल okay, thank you so much सबैजनालाई है। ल म लागेँ आजलाई, ल thank you so much.
खाना त्यो।
अनि रेकर्डेड क्लासको भिडियो चाहिँ तपाईँलाई आइहाल्छ।